हामी धेरैचोटि विश्वासीहरू चाहिँ यसरी हाम्रो प्रायोरिटिसहरू बिर्सिरहेको हुन्छौँ। हाम्रो प्रायोरिटिसहरूलाई हामी जुन कामको निम्ति परमेश्वरले हामीलाई जुन बोलावट दिएर पठाउनु भएको छ, विशेष त्यो काम पुरा गर्नको निम्ति येशू ख्रीष्टले हामीलाई कतिचोटि पवित्र आत्माको सेवकाई गर्ने वरदानले भर्नुहुन्छ। अनि पवित्र आत्माको सेवकाले वरदान भर्ने बित्तिकै त्यही वरदानले हामी माथि हुन्छौँ। अनि हामी परमेश्वरले के को लागि हामीलाई त्यो वरदान दिनुभएको हामी भोलि पठाउँछौँ। मैले वचनको आजको दिनमा शीर्षक लगाएको छु प्राथमिकता। इङ्ग्लिसमा हामी यसलाई प्रायोरिटिज पनि भन्छौँ। अनि यो प्राथमिकताको विषयमा आजको दिनमा हामी केही कुराहरू हेर्नेछौँ। अनि आउँदो दिनहरूमा जब म समय पाउँछु त्यसलाई अझै धेरै गहिराइमा, जस्तो आजको दिनमा मैले प्रायोरिटिजको विषयमा भनेको छु भने अर्को समय जुन समय म पाउँछु त्यतिखेरको समयमा म प्राथमिकता, जुन चाहिँ प्रायोरिटिज भनेको नेपालीमा चाहिँ प्राथमिकता हो, अनि प्राथमिकतामा पूर्णता भन्ने विषयमा, कम्प्लिटनेस इन प्रायोरिटिज भन्ने विषयमा केही कुरो तपाईँलाई म सेयर गर्न चाहन्छु आउँदो दिनहरूमा। अनि आज हामी प्रायोरिटिज, यो प्राथमिकता भन्ने कुरो के हो भन्ने कुरो चाहिँ हामी बुझ्नेछौँ अझ धेरै मजाले। मलाई थाहा छ प्राथमिकता भन्ने कुरो हामी सबैलाई थाहा भएको कुरो हो। अनि प्राथमिकता भन्नेको अर्थ पनि हामी सबैलाई थाहा भएको कुरो हो। अनि प्राथमिकता के हो अनि हाम्रो जीवनमा हुँदै आएको भन्ने कुरो पनि हामीलाई सबैलाई थाहा छ। तर पनि मैले बुझेको कुरो, बाइबलबाट मैले जानेको कुरो अनि मलाई एकदम धेरै आशिष लागेको कुरो तपाईँलाई म के कुरोलाई सेयर गर्न चाहन्छु। प्रायोरिटिज भन्ने बित्तिकै what is priorities, प्राथमिकता भन्ने कुरो के हो? अनि प्रायोरिटिजको विषयमा जब मैले अर्थ हेरिरहेको थिएँ, प्रायोरिटिजको अर्थ चाहिँ यो हुन जाँदछ, a thing that is regarded as more important than any other अरे। प्राथमिकता भनेको चाहिँ यो कुरो रहेछ कि तपाईँले अब उदाहरणको निम्ति आजको दिनमा मैले 5वटा काम गर्नु परेको छ। त्यो 5वटा काममा चाहिँ के छ भन्दाखेरि मैले आजको दिनमा घरको भाडा तिर्नु परेको छ, आजको दिनमा म जिममा जानु परेको छ, आजको दिनमा म साथीसँग गफ गर्नु परेको छ, अनि आजको दिनमा म युनाइटेड सेवाको मिटिङमा जानु परेको छ। यो 5वटा काम आजको दिनमा मैले गर्नु परेको छ। तर आज 5 तारिक भएको कारणले गर्दाखेरि मेरो निम्ति विशेष प्राथमिकताको काम चाहिँ के हुनेछ? घरको रेन्ट तिर्ने। अहिलेको लागि, आजको दिनको लागि। साथीसँग गफ गर्नु एक ठाउँमा छ, मिटिङमा जानु अर्को ठाउँमा छ, अनि अरू अन्य काम गर्नु अर्को ठाउँमा छ, तर मेरो घरको रेन्ट तिर्नु चाहिँ मेरो विशेष आजको दिनको लागि प्रायोरिटिज हुन्छ। किन? किनभने आज 5 तारिक हो, आज तिरेन भने खतम हुन्छ, अझै धेरै एक्स्ट्रा पैसा मैले तिर्नुपर्ने हुन्छ। रेन्ट तिर्नु मेरो निम्ति प्रायोरिटिज बनिरहेको हुन्छ। यसको मतलब के रहेछ भन्दा प्राथमिकता भनेको चाहिँ तपाईँको 5वटा मात्रै नभएर 10वटा, 100वटा काम हुनसक्छ। दिनको लागि मात्रै नभएर म यहाँ जिन्दगीको विषयमा कुरो गर्दैछु। हाम्रो जीवनमा हजारौँ कामहरू हामीले गर्नुपर्ने हुन्छ, तर there is always one thing that is more important than any other. त्यहाँनिर अरू हामीले गर्नुपर्ने हजारौँ कामहरूमा पनि त्यहाँनिर जहिले पनि एउटा कुरा हुन्छ जुन चाहिँ तपाईँको जीवनमा त्यो नगरिकन नहुने कुराहरू भइरहेको हुन्छ। आज त्यो विषयमा हामी हेर्नेछौँ। प्रायोरिटिजलाई तपाईँले अर्को भर्सनमा हेर्ने भन्छौँ भने यसलाई हामी प्राइम कन्सर्न पनि भन्छौँ। प्राइम कन्सर्न भनेको चाहिँ सर्वोत्तम चासो, एकदम धेरै यो चाहिँ आवश्यकको कुरो हो। I really have to do this. आजको दिनमा यो गर्नु नै पर्ने, आजको यो मेरो जीवनभरिसम्म मैले एउटा काम चाहिँ गर्नु नै पर्ने हुन्छ। त्यो प्राइम कन्सर्न अथवा फर्स्ट कन्सर्न। तपाईँ जस्तो सुकै काम गरेको अवस्थामा किन नहोस्, तर तपाईँको एउटा प्रायोरिटिज हुन्छ। त्यो प्रायोरिटिज तपाईँले पुरा गर्नु भएन भने तपाईँले अरू जति नै राम्रो काम गरे तापनि तपाईँलाई खलो लाग्छ। तपाईँले जति नै धेरै कामहरू गरे तापनि जुन काम चाहिँ मैले चाहेको थिएँ त्यो गर्न सकिनँ, त्यो रिग्रेटपना दिमागमा भइरहेको हुन्छ। अनि मानिस जातिहरू कतिचोटि त्यो रिग्रेटपनामा पनि बाँचिरहेको हुन्छ। अनि आज तपाईँको आफ्नै प्रायोरिटिज छ, मेरो आफ्नै प्रायोरिटिज छ। हामी सबै मानिसहरू संसारमा जति पनि हामी मानिसहरू छौँ, हामी सबैको आफ्नो आफ्नै प्राथमिकता छ, आफ्नो आफ्नै प्राइम कन्सर्न्सहरू छ। तर यो कुरोहरू हुँदा हुँदै पनि आज हामी एकजना व्यक्तिलाई हेर्नेछौँ, जुन व्यक्तिको जीवनबाट हामी केही कुरोलाई सिक्नेछौँ, जुन व्यक्तिले कसरी आफ्नो जीवनमा कसरी आफ्नो प्रायोरिटिज पुरा गर्नुभयो त्यो कुरोहरू हामी सिक्नेछौँ। अनि जुन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। तपाईँले संसारमा धेरैजना व्यक्ति, सक्सेसफुल व्यक्तिहरू पाउनुहुन्छ। अनि त्यो सक्सेसफुल व्यक्तिहरूलाई तपाईँले सोध्नुभयो भने उनीहरूको एउटा की पोइन्ट हुन्छ, प्रायोरिटिज।
मैले यो कुरोलाई, मैले यो सक्सेस हुनको निम्ति मैले यो कुरामा धेरै ध्यान पुऱ्याएको छु। म जिउँदा, म खाँदा, बस्दा, लाउँदा, म सोच्दाखेरि समेत त्यो प्रायोरिटिज, त्यो प्राथमिकताको कुरो मेरो दिमागमा आइरहन्थ्यो। त्यसलाई मैले कन्टिन्यू दिएको कारणले गर्दा आज यो ठाउँमा छु। मैले धेरैजनालाई त सोधेको छुइनँ, तर कतिचोटि विगतको दिनहरूमा जाँदाखेरि मैले जिम गर्ने जो व्यक्तिको शरीर एकदम धेरै राम्रो थियो ती व्यक्तिहरूलाई मैले सोधेँ, जुन व्यक्तिहरूको वैवाहिक जीवन जति राम्रो थियो, आशिषित थियो, त्यो व्यक्तिहरूलाई सोधेँ, तपाईँहरूको सम्बन्धमा यति धेरै राम्रो हुनुको कारण चाहिँ के हो? अनि त्यो व्यक्तिहरूले विशेष मैले यस्तो यस्तो कुराहरूलाई मैले विशेष अरू ठाउँहरूमा अरू जस्तोसुकै अवस्थाहरू भए तापनि मैले मेरो श्रीमतीलाई चाहिँ जहिले पनि फर्स्टमा राखेँ, प्राथमिकता चाहिँ पहिलो प्रायोरिटी मैले मेरो श्रीमतीलाई दिएँ। अथवा मैले पहिलो मेरो प्रायोरिटी, मेरो शरीर तपाईँले राम्रो देख्दै हुनुहुन्छ तर first priority I always diet. मैले जहिले पनि खानेकुरामा मैले जहिले पनि होसियार बसेँ, असल राम्रो राम्रो एकदम धेरै पौष्टिक खानेकुराहरू खानुपर्छ भन्ने कुरोलाई मैले जहिले पनि त्यो प्रायोरिटी मैले राखिरहेको थिएँ भनेर भन्छ। तर संसारमा तपाईँले जति नै धेरै सक्सेसफुल व्यक्तिहरूको जीवनमा किन नहेर्नुहोस्, तर जो व्यक्ति पनि इन्कम्प्लिट भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी जहिले पनि एकदम धेरै कम्प्लिट व्यक्तिबाट हामी सिक्न चाहन्छौँ भने चाहिँ कम्प्लिट व्यक्ति चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामी ख्रीष्ट येशूको जीवनीबाट के कुरालाई हेर्नेछौँ। ख्रीष्ट येशूको जीवनीमा तपाईँले हेर्नुभयो भने, तपाईँले सुन्नुभयो भने येशू ख्रीष्टको जीवनमा येशू ख्रीष्टले धेरै कामहरू गर्नुभयो। तर धेरै कामहरू गर्दा गर्दै पनि ख्रीष्ट येशूको पनि एउटै मात्र विशेष प्रायोरिटिज थियो। अनि त्यो के हो भन्ने कुरो तपाईँलाई म बताउन चाहन्छु। मैले यसरी लिएर ल्याएको छु यहाँनिर। जब येशू ख्रीष्ट संसारमा आउनुभयो एउटा काम पुरा गर्नको निम्ति, ख्रीष्ट येशू संसारमा आउनु हुँदाखेरि उहाँले के काम गर्नुभयो? उहाँ भिडहरूमा जानुभयो, उहाँले वचन सिकाउनु भयो, वचन प्रचार गर्नुभयो। Jesus teach and preach. उहाँले चाहिँ वचन सिकाउनु भयो। वास्तवमा मानिस जाति के हो, वास्तवमा वचनले चाहिँ के भन्छ, वास्तवमा म यहाँ आउनुको कारण के हो भन्ने कुरो चाहिँ ख्रीष्ट येशूले वचनद्वारा मानिस जातिहरूलाई सिकाउनु भयो, वचनद्वारा मानिस जातिलाई प्रचार गर्नुभयो। नम्बर वानमा त्यो थियो भने नम्बर टूमा चाहिँ के हो भने भन्दाखेरि ख्रीष्ट येशूले मिराकल्सहरू गर्नुभयो। ख्रीष्ट येशूले यस्तो खालको अचम्म काम गर्नुभयो, मानिस जाति हेरेकै हेरे भयो, मानिस जातिले विश्वासै गर्न सकेन, मानिस जातिहरू एकदम धेरै आश्चर्यचकित पनि भए। कसरी गर्न सकेको यो मान्छेले यो काम? यो त मानिसहरूमा त पोसिबल हुने कामै होइन, तर कसरी गर्न सक्यो? ख्रीष्ट येशूले मिराकल्स कामहरू पनि गर्नुभयो भने नम्बर थ्रीमा उहाँले हिलिङ पनि गर्नुभयो, चङ्गाइ गर्नुभयो। जब टाउको दुखेको मान्छे आउँथ्यो अनि येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्थ्यो। जब ज्वरो लागेको मान्छेलाई भेट्नुहुन्थ्यो, येशू ख्रीष्टले चङ्गाइ गर्नुहुन्थ्यो। जब आँखै नदेख्ने मान्छे आउँथ्यो अनि येशू ख्रीष्टले त्यो मान्छेलाई चङ्गाइ गर्नुहुन्थ्यो। जब हिँड्नै नसक्ने मान्छे आउँथ्यो, येशू ख्रीष्टले उहाँलाई उनीहरूलाई हिँड्न सक्ने बनाउनुहुन्थ्यो। जब मरेको मान्छेहरू हुन्थ्यो, मरेको मान्छेलाई पनि उहाँले चङ्गाइ गर्नुहुन्थ्यो। अनि जुन काम येशू ख्रीष्टले गर्दै हुनुहुन्थ्यो, मान्छेले देख्दाखेरि साह्रै असल अनि साह्रै अचम्मको काम अनि दबाईहरूले गर्न नसक्ने काम पनि ख्रीष्ट येशूले चङ्गाइको सेवकाहरू पनि गर्नुभयो। नम्बर फोरमा कास्टिङ डेमन्स आउट। मान्छेहरूले 10-12 जना मान्छेले काबुमा राख्नु खोजेको जुन दुष्ट आत्माले भेटेको मान्छेहरू थियो नि, त्यस्तो साङ्ला चोटाउने जस्तो अन्धकारको त्यो शक्तिहरूलाई पनि येशू ख्रीष्टले आउट भन्न सक्नुभयो अनि शैतानहरू निस्केर गएको छ। जो मान्छेहरू वर्षौँ वर्ष परिवारहरूसँग टाढिएको थियो अन्धकारको शक्तिको कारणले गर्दा, शैतानहरूले सताएको कारणले गर्दा, ऊ घरमा खुसी साथ बसेको मान्छे अब उसको हृदयमा शैतानले बास गरेको कारणले गर्दा अब घरमा बसेको मान्छेहरूलाई पनि शैतान देखेर अब ऊ आफै चिहान उँधो हिँड्दै गरेको मान्छेलाई पनि ख्रीष्ट येशूले चङ्गाइ गर्नुभयो। ऊ भित्र बास गरेको शैतानलाई बाहिर हटाएर ऊ जो नर्मल थियो नर्मल व्यक्ति बनायो, उसलाई फेरि पनि परिवार कहाँ पठायो, उसलाई फेरि पनि त्यो शान्तिको घरमा पठाउनु भयो। येशू ख्रीष्टले शैतानहरूलाई पनि मानिसहरूको हृदयबाट निकालिदिनु भयो अनि जो ऊ हुनुपर्ने त्यो व्यक्ति बनाइदिनु भयो। अनि अर्को चाहिँ के भन्दाखेरि Jesus always care for people. Christ येशूले जहिले पनि वास्ता गर्नुभयो। त्यो बालकलाई नरोक, त्यो बालकलाई म कहाँ आउनु त्यो नारी, तिम्रो विश्वासको कारणले गर्दा तिमी निको भएको छ, तिम्रो विश्वासको कारणले गर्दा अब तिम्रो छोरी निको भएको छ, तिम्रो विश्वासको कारणले गर्दा कप्तान तिम्रो नोकर निको भएको छ। अनि भोकाएको मानिसहरूलाई लाइनमा राख्नुहुन्छ अनि उहाँले त्यतिखेरको अवस्थामा खाना जुटाउनुहुन्छ।
प्रत्येक येशू ख्रीष्टले गर्नुभएको सेवकाईमा तपाईँले हेर्नुभयो भने खालि मानिस जातिको निम्ति उहाँले वचन प्रचार गर्नुभयो, मानिस जातिको निम्ति वचन सिकाउनु भयो, कुनै ढुङ्गा मुढालाई होइन, मानिसलाई। उहाँले अचम्मको काम गर्नुभयो मानिस जातिको निम्ति, उहाँले चङ्गाइको सेवकाई गर्नुभयो मानिस जातिको निम्ति, उहाँले दुष्ट आत्मा धपाउनु भयो मानिस जातिको निम्ति, उहाँले वास्ता गर्नुभयो मानिस जातिको निम्ति, अनि उहाँले फिडिङ पिपल विथ फुड, मानिस जातिको भोकोपनलाई, चाहे त्यो शारीरिकपनमा होस् चाहे त्यो आत्मिकपनमा होस्, शरीरमा उहाँको काम, उहाँको अचम्मको काम, अचम्मको शक्तिको कामले उहाँले 5वटा माछा रोटीलाई पनि उहाँले बढाउनु भयो, मानिस जातिको भोकलाई तृप्त पार्नुभयो, अनि यहाँनिर कि आत्माको लागि पनि जीवनको रोटी बनिकन उहाँले फिड गर्नुभयो। हालेलुया। अनि त्यति मात्रै नभएर Jesus he be the way, truth and the life for other people. यति त उहाँले गरिसक्नु भयो, तर त्यहाँदेखि पनि मानिस जातिको निम्ति अब शरीरमा छँदै पनि अनि मरिसकेपछि पनि मानिस जातिको निम्ति उहाँ बाटो बनिदिनु भयो, मानिस जातिको निम्ति उहाँ सत्य बनिदिनु भयो, मानिस जातिको निम्ति उहाँ ज्योति बनिदिनु भयो, जीवन बनिदिनु भयो। कुनै पनि मान्छे चाहिँ हराएको अवस्थामा छ भने उहाँ मात्रै जो व्यक्ति चाहिँ अनन्तताको जीवन पाउनको निम्ति धर्म कर्ममा हराइरहेको छ, I think this is the only way to get in heaven भनेर जो मान्छेहरू चाहिँ अन्धकारको कुराहरूमा चाहिँ रोमलिरहेको छ, हराइरहेको छ, त्यो व्यक्तिहरूको निम्ति उहाँ बाटो बनिदिनु भयो। जो मान्छे चाहिँ उहाँ नै सत्य हुनुहुन्छ, यो नै सत्य परमेश्वर भनेर पुज्दै गरेको व्यक्तिहरूको निम्ति पनि त्यो होइन, तर सत्य चाहिँ म नै हो भनेर सत्य बनिदिनु भयो। अनि धर्म कर्म गरेर जीवन पाउने मानिसहरूको निम्ति पनि त्यहाँबाट तिमीहरूले जीवन पाउँदैन, तर जीवन पाउन चाहन्छौ भने मलाई विश्वास अनि ग्रहण गरेर पाउँछौ भनेर त्यो बाटो पनि ख्रीष्ट येशू बनिदिनु भयो। अब यो कुरोलाई, सबै कुरोलाई हामी हेर्ने हो भने what is the priorities of Jesus Christ? ख्रीष्ट येशूले सबै काम गर्नुभएको छ त, तर उहाँको विशेष प्राइम कन्सर्न चाहिँ के छ? उहाँको प्राथमिकता चाहिँ के छ? उहाँले यति धेरै अचम्मको काम, यति धेरै ठुल्ठुलो कामहरू गर्नुभयो, but what is the priorities of Jesus Christ? तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, ख्रीष्ट येशूको प्रचार प्रसारको सेवकाई तपाईँले पढ्दै जानुभयो भने each and every single time Jesus is always trying to bring the kingdom of heaven in the heart of people. मानिस जातिको जीवनमा नि येशू ख्रीष्टले, हो मानिस जातिको जीवनमा येशू ख्रीष्टले चङ्गाइ गर्नुभयो, हो मानिस जातिलाई येशू ख्रीष्टले छुटकारा दिनुभयो, हो मानिस जातिलाई येशू ख्रीष्टले दुष्ट आत्माहरूबाट छुटकारा दिनुभयो, तर एट the same time ख्रीष्ट येशूले मानिस जातिहरूको जीवनमा यी सबै कुरो गर्नुको पछाडि चाहिँ एउटै मात्रै मकसद छ, एउटै मात्रै कुरोलाई प्राथमिकता दिनुभएको छ कि मानिस जातिको हृदयमा परमेश्वरको राज्यलाई ल्याउन अनि मानिस जातिलाई परमेश्वरको राज्यसम्म पुर्याउनको निम्ति थियो। आज तपाईँ र म सङ्गति आउँछौँ, तपाईँ र म घरेलु सङ्गति जान्छौँ, हो तपाईँ र म परमेश्वरको निम्ति गाउँछौँ, but this is not only the priorities that you have to do for Jesus. हाम्रो प्रायोरिटी जहिले पनि ख्रीष्ट येशूले जस्तै मानिस जातिलाई परमेश्वरको राज्यमा ल्याउनु हुनुपर्दछ, मानिस जातिको हृदयमा चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्नु हुनुपर्दछ। किनभने ख्रीष्ट येशूले उहाँले अचम्मको काम गर्नुभयो अनि अचम्मको काम गरिसके पछाडि oh this is the what I want to do in people's life भनेर भन्नु भएन। तर ख्रीष्ट येशूले जब जब प्रचार गर्नुभयो, जब जब उहाँले छुटकारा दिनुभयो, जब जब उहाँले जे पनि परमेश्वरले मानिस जातिको निम्ति गर्नुभयो, उहाँले वचन खालि परमेश्वरको राज्यको विषयमा, ख्रीष्ट येशूको मुखबाट निस्केको वचनहरू खालि राज्यको विषयमा, राज्य राज्य राज्य, at this all the time राज्य। अनि यो विषयमा तपाईँलाई म अझ धेरै गहिरामा लान चाहन्छु। ख्रीष्ट येशूले वचन प्रचार गर्नुभयो, ख्रीष्ट येशूले चङ्गाइ गर्नुभयो, ख्रीष्ट येशूले अनेक कामहरू गर्नुभयो, असल कामहरू, तर सबै कुरोको मकसद चाहिँ मानिस जातिलाई उहाँको राज्यमा ल्याउनु। कतिचोटि हामीलाई ख्रीष्ट येशूलाई आराधना गर्नको निम्ति मिठो भोइस दिनुहुन्छ परमेश्वरले, त्यो वरदानले भर्नुहुन्छ। ओ त्यो मिठो भोइसले परमेश्वरलाई आराधना दिँदा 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 हामी यति माथि पुग्छौँ, परमेश्वरले हामीलाई किन त्यो आवाज दिनुभएको हामी बिर्सी पठाउँछौँ। तर ख्रीष्ट येशूको जीवनमा हामी हेर्छौँ भने ख्रीष्ट येशू यतिहरूको अवस्थामा उहाँ, अहिले म अनेस्टली यो कुरालाई भन्नुपर्छ भने नि, ख्रीष्ट येशूको खुट्टा नि त्यतिखेरमा अहिले हामीले फ्याक्ट देख्ने हो भने ख्रीष्ट येशूको यस्तो क्याप्सहरू नि जिम गर्नेहरूको भन्दा धेरै ठुलो थियो होला, यस्तो लेग्सहरू खतरा खतरा थियो होला। किनभने ख्रीष्ट येशू चाहिँ डाँडाको बाटो भएर, सम्म बाटो भएर, काँडेघरीको बाटो भएर उहाँ सुसमाचारहरू सुनाउन, प्रचार गर्नु उहाँ जानुहुन्थ्यो। उहाँ लामो लामो यात्रा पनि गर्नुभएको छ।
उहाँ घुट्नामा आएर परमेश्वरको अगाडि, पिताको अगाडि लामो लामो रातसम्म उहाँले समय बिताउनु भएको छ। अनि मानिस जातिको दुःखलाई देखेर उहाँ रुनु पनि भएको छ। अनि चङ्गाइ पाएर खुसी भएको मानिसलाई देखेर उहाँ मुस्कुराउनु पनि भएको छ। जीवनको उतार चढावहरूमा उहाँ तलमाथि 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 जानुभयो, तर मकसद प्रायोरिटिज चाहिँ हृदयमा नै भयो, एक समानमा बगिरहेको छ। अनि यो कुरोलाई बाइबलमा पनि हामी हेर्छौँ भने म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। जब ख्रीष्ट येशू मत्तीको 3 अध्यायमा आएर हेर्छौँ भने ख्रीष्ट येशूको बप्तिस्मा भयो। बप्तिस्मा भइसकिसके पछाडि स्वर्गीयबाट यो आह्वान भयो कि यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। अनि त्यहाँदेखि मत्ती 4 अध्यायमा आएर पवित्र आत्माद्वारा परीक्षा, दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। अनि त्यहाँदेखि त्यो समस्याहरूलाई पार गर्दै जाँदाखेरि येशू ख्रीष्ट जब त्यो समस्यालाई उहाँ विजय हुनुभयो, त्यस पछाडि अनि येशू ख्रीष्टको प्रचार आरम्भ भएको कुरोलाई पाउँछौँ। ख्रीष्ट येशूले जब प्रचारको निम्ति आफ्नो मुखलाई खोल्नुभयो, ख्रीष्ट येशूले भन्नु भएन म परमेश्वर हुँ भनेर। ख्रीष्ट येशूले यो पनि भन्नु भएन, जब उहाँले मुख खोल्नुभयो यो पनि भन्नु भएन म यहाँनिर मान्छेको सबै रोगलाई चङ्गा गर्न आएको छु, आऊ म चङ्गा गर्छु पनि भन्नु भएन। ख्रीष्ट येशूले यो पनि भन्नु भएन कि को दुष्ट आत्मा लागेको छ, आऊ म निकालिदिन्छु पनि भन्नु भएन। तर जब ख्रीष्ट येशूले उहाँको प्रायोरिटिसलाई, उहाँको मकसदलाई पुरा गर्नु निम्ति जब संसारमा आउनुभयो, ख्रीष्ट येशूले प्रचार गर्दै यसरी भन्न लाग्नुभयो, पश्चाताप गर किनभने म आएको छु होइन, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। जब तपाईँले एउटा कुरोलाई प्राथमिकता दिनुहुन्छ नि, मैले एउटा कुरा यहाँनिर अन्तिममा के भनेको छु भने नि, यसरी लेखेको छु, मलाई थाहा छैन यो इङ्ग्लिस भयो कि भएन है। If your priority is money, success or anything, you can do anything to achieve that or to get that. But if your priorities is kingdom of God, then you can give anything to bring that kingdom in manhood. ख्रीष्ट येशूमा नि जुन उहाँले उहाँको जीवनकालभरि परमेश्वरको राज्यलाई प्राथमिकता दिएर वचनहरू प्रचार गर्नुभयो नि, उहाँमा जुन शक्ति थियो नि, त्यो शक्तिलाई देखाउनुभन्दा अगाडि पनि परमेश्वरको राज्यलाई उहाँले देखाइदिनु भयो। उहाँमा जुन नम्रता थियो, जुन प्रेम थियो, त्यो प्रेमलाई देखाउनुभन्दा पनि परमेश्वरको राज्यलाई उहाँले देखाउनु भएको छ। अनि त्यही भएर मत्ती 4:17 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ, पश्चाताप गर किनभने स्वर्गीयको राज्य नजिक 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 आइपुगेको छ। अनि त्यस पछाडि जब यो प्रचार प्रसार गर्दै जानुभयो, ख्रीष्ट येशूले एक दुईजना चेलाहरूलाई छान्नुभयो। अनि जब चेलाहरूलाई छान्नुभयो, अनि त्यस पछाडि अब उहाँको कुरो सुन्नको निम्ति भिडहरू भेला हुन थाल्यो। जब भिडहरू भेला हुन थाल्यो, अनि ख्रीष्ट येशू त्यो भिडको टापुमा उहाँ उभिनुहुन्छ अनि उहाँले यसरी भन्नुहुन्छ, धन्य हो आत्मामा दीन हुनेहरू, किनभने स्वर्गीयको राज्य कसको हो? तिनीहरूको हो। यो वचन पढ्दाखेरि म जहिले पनि यो वचन पढ्छु, म आशिषित हुन्छु। तर जब अस्ति रातको समयमा यो वचन पढिरहेको थिएँ, परमेश्वरले छुट्टै तरिकाले मलाई भन्नुभयो यो वचनको विषयमा। ख्रीष्ट येशूले जब भिडलाई प्रचार गर्न थाल्नुभयो, उहाँले एउटा कुरो सुरु गर्नुभयो, आत्मामा दीन हुनेहरू, किनभने स्वर्गीयको राज्य चाहिँ जो व्यक्ति चाहिँ आत्मामा दीन छ त्यो व्यक्तिहरूको निम्ति हो स्वर्गीयको राज्य, यो कुरा भन्नुभयो। अनि फेरि त्यो कुरोलाई, त्यो कन्भर्सेसनलाई अन्त्य पनि यसरी नै गर्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू 10मा, किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। नम्बर 3मा उहाँले बुँदा बुँदामा भन्नुहुँदाखेरि 3मा धन्य आत्मामा दिनुहुनेहरू स्वर्गीयको राज्यमा उहाँले सुरु गर्नुभयो। अनि फेरि त्यो बुँदालाई उहाँले कम्प्लिट गर्नुहुँदाखेरि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीयको राज्य तिनीहरूको। त्यहाँदेखि उहाँले एक्सप्लेनेसन गर्दै जानुभयो, मानिस जातिले तिमीहरूलाई मेरो खातिर यसरी सताउँछ, यसो गर्छ, किनभने तिमीहरू नुनको संसारको ज्योति हो भनेर जब उहाँले गर्दै जानुभएको छ। तर विशेष यहाँबाट म आफैलाई मन परेको कुरो चाहिँ के छ भन्दाखेरि सुन्नुहोस्, ख्रीष्ट येशूले धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको हो भनेर किन भन्नुभएको रहेछ भने नि, आत्मामा दीन हुनु भनेको चाहिँ इङ्ग्लिसमा बिङ पुवर इन स्पिरिट भन्छ। के भन्छ अरे? पुवर इन स्पिरिट भन्छ। अथवा यो पुवर इन इङ्ग्लिस स्पिरिट भनेको अर्को भाषामा यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि, a person who is totally dependent on other fulfilling their needs भन्छ। आत्मामा दीन हुनु, आत्मामा पुवर हुनु भनेको चाहिँ नि, म आत्मामा एकदम धेरै खाली छु, अब म भर्न त चाहन्छु तर कसले भरिदिने? यो आत्माको कुरो त संसारिक कुरोले भरिँदैन। यो आत्माको शान्ति, आत्माको सबै कुरो भरिनको निम्ति त I need someone to fulfill this, I cannot do this by myself भनेर भनेको हो। अनि यो आत्मामा दीन हुनेहरूको निम्ति यो पुवर इन स्पिरिट जो चाहिँ कम्प्लिटली डिपेन्डेन्ट अन अदर हुन्छ भने त्यो व्यक्तिको निम्ति चाहिँ जुटाउने चाहिँ स्वर्गीय राज्य परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, if you are poor in spirit, then whole the kingdom of God is yours. Everything that apply to you is comes from the heaven. सुन्नुहोस् है, यदि तपाईँ आत्मामा दीन हुनुहुन्छ भने नि तपाईँको लागि आवश्यक कुरो तपाईँ आफै कहिले पनि काम गरेर यहाँ कम्पनीमा काम गरेर तपाईँ आफै भर्न सक्नुहुन्न। त्यसै कारणले गर्दा तपाईँ आत्मामा दीन हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ ख्रीष्ट येशूमा डिपेन्डेन्ट भइरहनु भएको छ। Christ, I am really poor in spirit, so I am completely dependent on you, please fulfill me. म आत्मामा एकदम धेरै दीन छु, मलाई भर्नुहोस् भनेर भनेको। अनि जब तपाईँ आत्मामा दीन हुनुहुन्छ, जब तपाईँ ख्रीष्टमा डिपेन्डेन्ट हुनुहुन्छ नि, ख्रीष्ट येशूले तपाईँलाई चाहिने सबै कुरो एप्लाई गर्नुहुन्छ भने चाहिँ संसारबाट होइन तर स्वर्गीयबाट। हालेलुया। त्यसै कारणले गर्दाखेरि स्वर्गीयको राज्य कसको हो? जो आत्मामा दीन हुन्छ। अनि यहाँनिर ख्रीष्ट येशूले भन्दै गर्नुभयो, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछ। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको। हालेलुया। जब यो वचन मैले पढ्दै थिएँ नि, परमेश्वरले मलाई यसरी यो कुरोलाई यसरी डोर्याउनु भयो, यसरी बुझाउनु भयो क्या। नम्बर वानमा ख्रीष्ट येशूले भन्नुभयो धन्य आत्मामा दीन हुनेहरू, अनि त्यहाँदेखि कोमा लागेको छ। अनि ख्रीष्ट येशूले भन्नुभयो किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। अनि ख्रीष्ट येशूले मलाई यो वचनलाई यसरी डोर्याउनु भयो, सुन्नुहोस् है त, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको हो। धन्य आत्मामा दीन भएर पनि शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य आत्मामा दीन भएर पनि नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य आत्मामा दीन भएर पनि धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछ। धन्य आत्मामा दीन भएर पनि दयावन्त हुनेहरू किनभने तिनीहरूले दया पाउनेछ। धन्य आत्मामा दीन भएर पनि शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य आत्मामा दीन भएर पनि मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ। धन्य आत्मामा दीन भएर पनि धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूको। मलाई मिठो लाग्यो यो कुरो, किनभने कतिजना व्यक्तिहरू छ जसले ख्रीष्टलाई चिनेको छैन अनि उनीहरूले शोक गर्छ र सान्त्वना पाउँदैन। कतिजना व्यक्तिहरू छ जो व्यक्ति नम्रहरू छ अनि उनीहरू नम्र भएर ख्रीष्ट येशूलाई नचिनेको कारणले गर्दा नि पृथ्वीको ख्रीष्ट येशूबाट पाउनुपर्ने अधिकारहरू पनि पाएको छैन। संसारमा कतिजना व्यक्तिहरू छ जो चाहिँ एकदम धेरै परमेश्वरलाई छोडेर अरू कुरोहरू धार्मिकताको निम्ति भोकाउँछ, कुन धर्म चाहिँ राम्रो, कुन चाहिँ के हो भनेर भोकाउने र तिर्खाउनेहरू हो, तर पनि ती व्यक्तिहरूले चाहिँ अनि तृप्त भएको छैन किनभने उनीहरूले ख्रीष्ट येशूमा आत्मामा दिनुभएको छैन। अनि कतिजना व्यक्तिहरू छ हृदयमा चाहिँ एकदम धेरै शुद्ध छ तर ख्रीष्ट येशूलाई नचिनेको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई देखेको छैन। अनि संसारमा कतिजना मान्छेहरू छ, छरछिमेकीहरूमा हामी नेपालमा हुँदा अझै प्रतिनिधि बनाउँथ्यो, सेक्रेटरी बनाउँथ्यो, क्याम्प सेक्रेटरी पनि बनाउँथ्यो, उनीहरूले मेलमिलाप गराउँथ्यो, तर पनि उनीहरू परमेश्वरको छोरा कहलाएको छैन। अनि कतिजना मान्छेहरू धार्मिकताको निम्ति सताइएका छन्। अब कतिजना फाल्टो फाल्टो धर्महरू छ जो चाहिँ तैँले धर्मको कारणले गर्दा सताइरहेको छ, तर पनि स्वर्गीयको राज्य उनीहरूको हुन सकेको छैन। किन भन्दाखेरि किनभने यिनीहरू राइट ट्र्याकमा छैन, किनभने यिनीहरूले राइट परमेश्वरलाई चिनेको छैन। त्यसै कारणले गर्दा ख्रीष्ट येशूले यो कुरा मलाई बताउनु भयो, जो व्यक्ति ख्रीष्टमा आएको छ, जो व्यक्तिले आफ्नो जीवन ख्रीष्टलाई सुम्पेको छ, अनि त्यो व्यक्ति आत्मामा म प्रति डिपेन्डेन्ट हुन्छ भने यसको निम्ति उदाहरणको निम्ति ल यसलाई सान्त्वनाको खाँचो छ, यो आत्मामा दिन्छ, यो आत्मामा एकदम धेरै म प्रति डिपेन्डेन्ट छ, यसलाई सान्त्वना छ चाहेको छ, म दिन्छु यिनीहरूलाई स्वर्गीयबाट सान्त्वना। यो नम्र छ, यो आत्मामा एकदम धेरै म प्रति डिपेन्डेन्ट छ भने यसलाई म अधिकार दिनेछु। यो एकदम धेरै धार्मिकताको निम्ति भोकाको र तिर्खाको छ, तर यो आत्मामा म प्रति डिपेन्डेन्ट छ भने चाहिँ म यसलाई तृप्त पार्नेछु। यो दयावान त छ, तर यसको आत्मा म प्रति डिपेन्डेन्ट छ भने चाहिँ म यसलाई यसले दया पाउनेछ। यो शुद्ध हृदय छ, तर यसको आत्मा म प्रति डिपेन्डेन्ट छ भने चाहिँ म केही पनि गर्न सक्दिनँ प्रभु तपाईँ बाहेक भन्ने खालको हृदय छ भने यसले मलाई देख्नेछ। अनि यो आत्मामा एकदम धेरै दिन्छ तर मेलमिलाप गराउँछ भने यसको निम्ति पनि यो चाहिँ मेरो निम्ति छोरा कहलाइनेछ। अनि यो धार्मिकताको निम्ति सताइन्छ, आत्मामा दिन्छ भने यसको निम्ति स्वर्गीयको राजा डल्लै म दिनेछु। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट येशूले यो वचनलाई प्रचार गर्नुभयो। अनि यहाँनिर तपाईँलाई मैले हेर्छौँ भने यहाँनिर ख्रीष्ट येशूले खालि राज्यको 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 विषयमा प्रचार गर्नुभएको कुरोलाई पाउँछौँ। अनि ख्रीष्ट येशूले अब तपाईँ भन्नुहुन्छ होला, किन ख्रीष्ट येशूले जहिले पनि राज्यको विषयमा प्रचार गर्नुभयो? ख्रीष्ट येशू पठाइएको त्यसैको लागि। तपाईँको निम्ति म केही पदहरू पढेर सुनाउन चाहन्छु। हुनसक्छ भने मलाई कसैले हेल्प गर्नु भने राम्रो हुन्छ। यसमा कसैले यूहन्ना 6:48 पढिदिनु भने राम्रो हुन्छ। यूहन्ना 6:48, 6:38।
आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ।
आमेन, हालेलुया, सुन्नुहोस् ल, ख्रीष्ट येशू आफैले यहाँनिर भन्दै हुनुहुन्छ।
हालेलुया।
यहाँनिर ख्रीष्ट येशूले भन्नु भएन म एकदम धेरै शक्तिले भरिपूर्ण छु, म जुनै कुराहरूमाथि पनि म अधिकार जमाउन सक्छु भनेर भन्नु भएन। तर ख्रीष्ट येशूले यहाँनिर भन्दै हुनुहुन्छ, म यहाँनिर जुन कामको निम्ति आएको छु त्यो काम पुरा गर्नको निम्ति आएको छु, अनि मलाई पठाउनु हुनेको कारणले गर्दा म यहाँनिर आएको छु, अनि परमेश्वरको इच्छालाई पुरा गर्नको निम्ति। So what was the will of Father? पिताको इच्छा के थियो भन्दाखेरि हामीले सबैले थाहा भएको कुरो यूहन्ना 3:16, यूहन्ना 6:40, त्यहाँनिर के लेखिएको छ भन्दाखेरि ख्रीष्ट येशू आउनुको विशेष मकसद चाहिँ के त भन्दाखेरि ख्रीष्ट येशू हामी मानिस जातिको निम्ति मर्नुभयो, अनि उहाँमा विश्वास गर्ने सबै कहाँनिर जानेछ? नरकमा होइन, स्वर्गीय राज्यमा जानेछ। अनि यूहन्ना 6:40 के भन्छ त भन्दाखेरि ख्रीष्ट येशूलाई विश्वास गर्ने कोही पनि मर्ने छैन, तर कहाँनिर जानेछ? स्वर्गीय राज्यमा। सी, येशू ख्रीष्ट संसारमा आउनु भएको नै मानिस जातिलाई बचाएर स्वर्गमा लानलाई हो। येशू ख्रीष्ट संसारमा आउनु भएको नै संसारमा रहन्जेलसम्म मानिस जातिको हृदयमा स्वर्गीय राज्यलाई विस्तार गर्न निम्ति हो। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने पहिलो तिमोथी 1:15 पनि तपाईँले पाउनुहुन्छ, जहाँनिर भनिएको छ पापीहरूलाई बचाउनको निम्ति। पापीहरूलाई किन बचाउनु? स्वर्गीय राज्यमा लानको निम्ति। यो कुरोहरू हामी यहाँनिर पाउँदछौँ। अनि विशेष ख्रीष्ट येशू संसारमा आउनुभएको विशेष ठुलो उहाँको सबै कुरो, उहाँले हरेक दुःख कष्टहरू देख्नुभयो, सबै कुरो देख्नुभयो, उहाँले सबै कुरोहरू गर्नुभयो। अनि सबै कुराहरूमा उहाँको विशेष धेरै ठुलो प्रायोरिटिज नै मानिस जातिलाई बचाउन, मानिस जातिलाई स्वर्गीय राज्यमा लानु थियो। अनि यो कुरो हामीले अहिले छोटकरीमा ख्रीष्ट येशूले आफ्नो जीवनमा आफ्नो प्रायोरिटिजलाई कसरी पुरा गर्दै जानुभयो भन्ने कुरोलाई हामीले यहाँनिर हेरिरहेको छौँ भने अब तपाईँलाई एउटा प्रश्न छ, so what is your priorities? यदि हामीमा आत्मा नभएको, हामीमा शरीर र प्राण मात्रै भएको भए, हामी अरू एनिमल्सहरू जस्तै मात्रै भएको भए ठिकै छ, ल अब हामी मजाले काम गर्ने हो, खाने, के भन्छ एउटा उखान, खाएसर कि लाएसर मरेपछि लम्बचार भन्ने, मरिसके पछाडि आत्मा पनि मर्छ अथवा जेसुकै हुन्छ, कसले दिएछ र भन्ने त्यो कुरामा आउँछ भने तपाईँको निम्ति प्रायोरिटिज ठिकै छ, धन सम्पत्ति मजाले कमाउने हो, राम्रो जिन्दगी जिउने हो, त्यति नै भए ठिकै छ होला। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ ममा आत्मा छ, अनि यो आत्मा बनाउनु हुने परमेश्वर पनि जीवित हुनुहुन्छ भन्ने कुरोलाई तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको priorities is not only to make money. तपाईँको प्रायोरिटी संसारमा रहन्जेलसम्म मात्रै सक्सेसफुल लाइफ जिउने होइन, तर प्रायोरिटिज अझै पनि छ। अनि त्यो कुरोलाई हामी हेर्नेछौँ। तपाईँलाई थाहा छैन तपाईँको प्रायोरिटिज के हो। अब अहिलेको लागि केही वर्षको लागि मेरो विशेष प्रायोरिटिज के हो भन्दाखेरि अहिलेको शरीरमा छँदाको लागि मैले मेरो श्रीमती अनि मेरो नानी छोरालाई टेक केयर गर्ने। म काममा जाउँ जहाँसुकै जाउँ दिमागमा कहाँ आउँछ, छोरा र श्रीमती आइरहेको हुन्छ। म जस्तो सुकै म अहिले इभन फेरि म पैसाहरूमा म समस्या हुँदै गयो भने म कसरी जिउने भन्दा नि म मेरो छोरा र बुढीलाई कसरी पाल्ने, त्यो कुरोहरू आइरहेको हुन्छ। मेरो लागि अहिले विशेष मेन प्राइम कन्सर्न चाहिँ मेरो छोरा र मेरो श्रीमती भइरहेको हुन्छ। सुन्नुहोस् है त, त्यसरी नै तपाईँको प्राइम कन्सर्न, तपाईँको प्राथमिकताको कुरोहरू केही कुरो भइरहेको हुन्छ, तर त्यो अलावा पनि हाम्रो निम्ति विशेष हाम्रो परिवार हुनुभन्दा अगाडि, हामी कसैको छोरा, कसैको श्रीमान, कसैको दाजु, कसैको भाइ हुनुभन्दा अगाडि पनि परमेश्वरले हामीलाई प्राथमिकता, एउटा प्रायोरिटिजको साथ हामीलाई संसारमा पठाउनु भएको चाहिँ प्रत्येक व्यक्तिमा छँदैछ। अनि त्यो कुरो चाहिँ के हो भन्ने कुरो तपाईँलाई थाहा छैन होला सायदै। त्यो कुरो थाहा पाउनु एकदम धेरै आवश्यक छ। तर थाहा छैन भने पनि म एउटा कुरो, एउटा ट्र्याकलाई तपाईँलाई बताउन चाहन्छु। त्यो ट्र्याकमा तपाईँ चल्नुभयो भने तपाईँ तपाईँको प्रायोरिटिजमा पनि पुग्नुहुन्छ अनि तपाईँ आउट अफ ट्र्याक पनि हुनुहुन्न। त्यो चाहिँ के हो भन्दाखेरि येशूकै जीवनीबाट, ल येशूकै जीवनीबाट यदि तपाईँले ख्रीष्टको निम्ति अहिले के गर्नुपर्ने अथवा तपाईँको जीवनको विशेष मकसद के हो, तपाईँले गर्नुपर्ने काम के हो, हो म काम गर्दैछु, हो म परिवार चलाउँदैछु, तर त्यो अलावा पनि मैले विशेष गर्नुपर्ने काम के हो भन्ने कुरो, परमेश्वरको राज्यको निम्ति गर्नुपर्ने काम के हो भन्ने तपाईँलाई थाहा छैन भने तपाईँले यो काम गर्नुहोस्। मत्तीको 3 अध्यायमा फेरि म ब्याक हुन चाहन्छु। सुन्नुहोस् ल, येशूको जीवनीमा मत्तीको 3 अध्यायमा येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने जब उहाँ हुर्कनु भयो नि, जब उहाँ हुर्कनु भयो असल शिक्षाको साथ, अध्ययनको साथ उहाँ हुर्कनु भयो, अनि उहाँले बप्तिस्मा गरेको कुरा हामी पाउँदछौँ। सुन्नुहोस् है, उहाँ बप्तिस्मा गरेको कुरा हामी पाउँदछौँ। यूहन्नाद्वारा Jesus was baptized by John. यूहन्नाद्वारा येशू ख्रीष्ट ब्याप्टाइज हुनुभयो। अनि त्यस पछाडि येशू ख्रीष्ट समस्याको बाटो भएर जानुभयो। त्यस पछाडि येशू ख्रीष्ट प्रचार आरम्भहरू गर्दै जानुभयो। अब यही कुरोबाट हामी यदि तपाईँको जीवनमा अहिलेको लागि के गर्ने भन्ने कुरो थाहा छैन भने चाहिँ तपाईँले यही कामलाई गर्नुहोस्। ख्रीष्ट येशूले जस्तै वचनलाई अध्ययन गर्नुहोस्। अनि जब ख्रीष्ट येशूले जस्तै तपाईँ वचनमा अध्ययन गर्नुहुन्छ, तपाईँ बप्टाइज गर्नुहोस्, बप्टाइज हुनुहोस्। अनि यो बप्टाइज भनेको चाहिँ के हो त भनेको, बप्तिस्मा लिनु भनेको चाहिँ के हो त भन्दाखेरि, सानोमा जब म नेपालमा थिएँ, मलाई अझै पनि थाहा छ, मैले गलत गरिनँ भने पास्टर सामुएल खवाससँग पास्टर रमेश मामा हुनुहुन्थ्यो होला। सामुएल खवासले मलाई यसरी प्रश्न गर्नुभयो, मङ्गल तिमी साँच्चै बप्तिस्मा गर्न चाहन्छौ? हजुर पास्टर बाबा, म गर्न चाहन्छु, तर मनमा चाहिँ गर्नु भनेको छ भन्ने भइरहेको थियो। अनि तर मैले भने अँ म गर्न चाहन्छु। अनि उहाँले के भन्नुभयो भने, बप्तिस्मा यहाँ डुबेर निस्किसकेपछि चाहिँ फेरि फटाइ फटाइ गर्नु मिल्दैन नि काले भन्नुभयो। अँ हुन्छ भने। अनि उहाँले मजाले भन्नुभयो, जब तँ पानीमा डुब्छस् अनि पानीमा डुबेर निस्किसके पछाडि तँ अहिले जस्तो फुस्रो छस्, त्यो निस्किसके पछाडि पानीले भिजेर तेरो यो फुस्रो छालाहरू पनि मजाको देखिन्छ। त्यसरी नै तँ आत्मामा जिउँदछस्, जब तँ बप्तिस्मा गर्छस् अनि निस्किन्छस्, तेरो आत्मा पनि त्यस्तै नयाँ हुन्छ, नवीकरण हुन्छ तेरो आत्मा। अनि त्यस पछाडि तैँले हिजो तैँले कसलाई ढाँटेको थिइस्, कुन केटीलाई जिस्काएको थिइस्, त्यसो गर्नु पाउँदैनस् तैँले भन्नुभयो उहाँले। अनि ल ठिकै छ भने अनि मैले गरेँ, अनि बप्तिस्मा गरेँ, अनि लुगा चेन्ज गर्नु गएँ। सुन्नुहोस् ल, उहाँले पनि त्यो कुरो राम्रो भन्नुभएको, तर यो बप्तिस्माको अर्को अर्थ पनि हामी हेर्छौँ भने चाहिँ यसलाई चाहिँ बप्तिस्मा भनेको चाहिँ हामी पानीमा डुबेर हामी माथि निस्किनु भनेको चाहिँ अब यहाँदेखिको उताको जीवन, यो चाहिँ मैले कम्प्लिटली मेरो जीवन ख्रीष्ट येशूलाई सुम्पेको हो। अनि यहाँदेखि उताको जीवन चाहिँ I'm making decision to obey God whatever I do. सुन्नुहोस् है त, बप्तिस्मा गर्नु चाहिँ ख्रीष्ट येशू पनि उहाँले अध्ययन गर्नुभयो, उहाँ बप्तिस्मा गर्नुभयो। अनि उहाँ बप्तिस्मा गर्नुको अरू कारण चाहिँ के भन्दा, यस जुन कामको निम्ति पिताले मलाई पठाउनु भएको छ त्यसमा म एकदम धेरै ओबिडियन्स रहन्छु। जस्तोसुकै दुःखको बाटो हिँड्नु किन नपरोस्, जस्तोसुकै घिनलाग्दो मान्छेहरूलाई पनि स्याहार्नु किन नपरोस्, जस्तो सुकै रोग लागेको मान्छेलाई छुन किन नपरोस्, I will be obedience. म त्यो कुरामा एकदम धेरै आज्ञाकारी हुन चाहन्छु। अनि बप्तिस्माको अर्को अर्थ चाहिँ के पनि रहेछ भन्दाखेरि symbolizing faith in a crucified. यो विशेष हामी मानिस जातिको निम्ति यदि हामी बप्तिस्मा लिन्छौँ भने चाहिँ यस हामी ख्रीष्ट येशूलाई अबदेखि उताको जीवन हामी सुम्पन्छौँ, उहाँको वचनले हामीलाई जे कुरो गर्नु भनेको छ त्यो कुरो हामी पालन गर्छौँ। अनि मेरो विश्वास ख्रीष्ट येशू मेरो निम्ति मर्नुभएको हो भन्ने कुरोलाई म विश्वास गर्छु भने, अनि म मेरो पुरानो जीवनलाई अब यसरी नै बिर्सेर म नयाँ जीवन ख्रीष्ट येशूमा जिउनेछु। अनि यो जीवनमा हिजोको दिनमा कसैलाई जिउन दिन्थेँ भने, यो जीवनमा हिजोको दिनमा कसै कुनै नराम्रो सोचहरूलाई अथवा कुनै नराम्रो डिसिजनहरूलाई, कुनै पनि अन्धकारको शक्तिको सोचहरूलाई जिउन दिन्थेँ भने नो मोर। जसै म बप्तिस्मा गर्छु त्यत्तिकै नै म त्यहाँदेखि उता चाहिँ म ख्रीष्ट येशूको निम्ति नयाँ जीवन जिउनेछु अनि यो जीवनमा ख्रीष्ट येशूलाई म जिउन दिनेछु। सुन्नुहोस् है त, जब ख्रीष्ट येशूले बप्तिस्मा गर्नुभयो, बप्तिस्मा गरिसके पछाडि उहाँ समस्याको बाटोहरू भएर जानुभयो, अनि त्यस पछाडि उहाँले चेलाहरू ठान्नुभयो अनि प्रचार आरम्भ गर्नुभयो। त्यसरी नै आज तपाईँलाई तपाईँको विशेष जीवनमा गर्नुपर्ने तपाईँको प्राथमिकताको कुरो, फर्स्ट कुरो के हो भन्ने कुरो चाहिँ तपाईँले जहिले पनि परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। That also means that you are prioritize to God in first in everything. तपाईँले सबै कुरामा परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ भने, मलाई भोक लागिरहेछ तर पनि म पहिले यो वचन चाहिँ पढिसकाउँछु। ख्रीष्ट येशूको सेवकाईमा त येशू ख्रीष्टले खानै खानु भ्याउनुहुन्न थियो भने के नभएर होइन त, ख्रीष्ट येशूमा प्रशस्त थियो। तर ख्रीष्ट येशूले बाइबलमा मेन्सन गरे अनुसार चाहिँ ख्रीष्ट येशूले खाना खानु नभ्याउनुको अर्थ चाहिँ के थियो भन्दाखेरि, किनभने उहाँले रोगीहरूलाई स्याहार्दा स्याहार्दा, उहाँले बिरामीहरूलाई स्याहार्दा, उहाँले भूत आत्मा लागेको मान्छेलाई स्याहार्दा स्याहार्दै सेवकाई गर्ने क्रममा, परमेश्वरको राज्य मानिस जातिको जीवनमा ल्याउने क्रममा उहाँले खाना समेत खान भ्याउनु भएन। तपाईँ वचन अध्ययन गर्नुहोस्, तपाईँ बप्तिस्मा गर्नुहुन्छ भने यो कुरोलाई निर्णय गर्नुभएको होस् कि म अबदेखि उताको जीवनमा ख्रीष्ट येशूलाई म विश्वास अनि ख्रीष्ट येशूको आज्ञालाई पालन गर्नेछु। अबदेखि उताको जीवन म ख्रीष्ट येशूमा म जिउनेछु अनि ख्रीष्ट येशूलाई जिउन दिनेछु। अनि त्यस पछाडि चाहिँ तपाईँको जीवनमा अब जसरी यहाँनिर पवित्र दियाबलसद्वारा पवित्र आत्माद्वारा यहाँनिर डोर्याएर ख्रीष्ट येशूलाई चाहिँ परीक्षा गरिएको छ नि, तपाईँको जीवनमा त्यस्तै उतार चढावको जिन्दगीहरू आउँछ। नभन्नुहोस् कि विश्वासी भइसकेपछि त समस्या आयो। विश्वासी भएपछि विश्वासीलाई किन समस्या आउँछ? किनभने ऊ विश्वासी नहुँदा ऊ शैतानकै थियो नि त। तर विश्वासी भइसकेपछि त शैतानले त ओहो यो त विश्वासी भएछ, how come he's become the son of God, यसलाई म हुन दिन्न, अब म यसलाई टुक्रा टुक्रा पार्छु, यसलाई म भत्काउँछु, यसको जिन्दगी, यसको रिलेसनसिप, यसको धन दौलत सबै म खोसेर लान्छु भनेर शैतान आउँदैन। वान्स तपाईँले ख्रीष्ट येशूको परमेश्वरको सन्तान हुनेलाई जब तपाईँ डिसाइड गर्नुहुन्छ, अनि यहाँदेखि उता चाहिँ अब हिजो अस्ति कस्तो थियो थाहा छैन, तर अबदेखि उता चाहिँ मेरो जीवन चाहिँ ख्रीष्ट तपाईँको निम्ति भन्दा शैतानले देखिरहेको हुन्छ। अनि तपाईँको जीवनमा समस्या नआए के हुन्छ? परमेश्वरबाट पनि अनि शैतानबाट पनि आशिष आएको आइहाल्छ, समस्या त आइहाल्छ नि। अनि त्यही भएर विश्वासीले चाहिँ समस्या आउँदा चाहिँ ओ मलाई त समस्या आयो भनेर नभन्नुहोस्, आउँछ त अनि, किनभने दुश्मनी त खडा भइगयो नि। जोएल अस्टिनले के भन्नुहुन्छ भन्दाखेरि शैतानको पनि एउटा ठुलो अफिस छ भने चाहिँ त्यो अफिसमा पनि अरू के के हड्डीहरू सजाएको हुन्छ होला, तर त्यहाँ पनि सबैभन्दा ठुलो पोस्टर चाहिँ तपाईँको पोस्टर वान्टेड भनेर टालेको हुन्छ अरे शैतानले। जोएल अस्टिनले त्यसो भन्नुहुन्छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने चाहिँ तपाईँको अनुहार चाहिँ तपाईँको नाम येशूको हत्केलामा यो मेरो मैले माया गरेको छोरा छोरी भनेर खोपेको हुन्छ भने तपाईँको पोस्टर चाहिँ भित्तामा यो वान्टेड हो, यसलाई मैले मार्नै पर्छ, कसले भेट्छ मारिहालौँ है यसलाई भनेर चाहिँ राखेको हुन्छ अरे शैतानले। त्यही भएर त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जुन दिन तपाईँ ख्रीष्ट येशूमा आउनुहुन्छ त्यो दिन चाहिँ तपाईँले अब यो शरीरमा चाहिँ शैतानको कुरोहरूलाई राज गर्न दिनु छोड्नु भयो नि त। जुन दिन ख्रीष्ट आउनुहुन्छ तपाईँ नै मेरो हृदयको राजा भनेको चाहिँ के हो भन्दाखेरि यो हृदयमा चाहिँ हिजो अस्तिसँग कस्तो थियो त्यो कुरो होइन, तर अब यो हृदयमा चाहिँ ख्रीष्ट येशूको राज्यमा कस्तो छ, कस्तो अनुशासन छ, उहाँको वचन, उहाँको राज्यको कुरोले के भन्छ, यो वचनहरू, यो राज्यको के भन्छ यसलाई, यो अनुसार चाहिँ म मेरो हृदयमा बास गर्नेछु अनि यो अनुसार चाहिँ म मेरो जीवनलाई जिउनेछु। त्यसै कारणले गर्दा भजन सङ्ग्रहको पुस्तकले भन्छ नि, सबैभन्दा तेरो हृदयलाई चाहिँ सुरक्षित राख, के भने यो तेरो के त जीवनको, तेरो हृदयबाट नै जीवनको मूल फुट्नेछ भन्छ। यो चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ खालि हामी परमेश्वरको वचन हामीले मनन गर्नुपर्छ, राख्नुपर्छ मात्र, त्यो मात्रै होइन, तर जब हामीले सुरक्षित परमेश्वरको वचन यहाँनिर राख्छौँ नि, जीवनको मूल यसबाट फुट्नेछ भने चाहिँ के भन्दा रोगहरूमाथि पनि जीवनको मूलहरू आउनेछ क्या। रोगहरूमाथि, समस्याहरूमाथि जब मान्छेहरू एकदम डिप्रेस भएर आइरहेको हुन्छ नि, परमेश्वरको वचन चाहिँ नि यो हृदयलाई चाहिँ हामीले सुरक्षित राखेको छौँ भने चाहिँ यो सुरक्षित चाहिँ फेरि यतिखेर मात्रै हुन्छ जब हामीले ख्रीष्ट येशूलाई बास गर्न दिन्छौँ। अर्को भाषामा जब हामी परमेश्वरको वचनलाई यहाँनिर राख्छौँ अनि मात्रै हृदय सुरक्षित हुन्छ। अनि जब हृदय सुरक्षित हुन्छ नि, यो हृदयबाट जीवनको मूलहरू फुट्छ। कतिखेर फुट्छ भन्दाखेरि चाहिँ समस्याहरूमाथि पनि यो हृदयबाट नै सान्त्वनाको कुरोहरू, रोगहरूमाथि पनि यो हृदयबाट नै जीवनको मूलहरू आइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ समस्याको बाटोहरू भएर जानुहुन्छ। जब तपाईँले ख्रीष्ट येशूमा म विश्वास गर्छु भनेर बप्तिस्मा गर्नुहुन्छ, समस्याको बाटोहरू यहाँसम्म कि येशू ख्रीष्टलाई शैतानले यसरी अफर गरेको छ क्या, किन भोकाउनु? ख्रीष्ट येशू चाहिँ यहाँनिर आफ्नो प्रायोरिटिज, आफ्नो मकसद पुरा गर्नको निम्ति, स्वर्गीयबाट त्यो शक्तिको निम्ति उहाँ वचन अध्ययन गरेर उहाँ प्रार्थनामा बसेर भोकाउनु भएको अवस्थामा चाहिँ किन भोकाइरहनु, जब कि तपाईँले चाहिँ यहाँनिर ढुङ्गालाई रोटी बनाउँदा रोटी हुन्छ भने किन भोकाइरहनु? Just make it and eat it. तर ख्रीष्ट येशूले भनिदिनुहुन्छ, अह, मानिस चाहिँ यो रोटीले मात्रै होइन, तर परमेश्वरको वचनले के हुन्छ? जीवित रहन्छ। तपाईँ हान फाल्नुहोस् न, तपाईँको पिता त यति धेरै शक्तिशाली छ, तपाईँलाई उहाँले माथि माथि पनि थाम्न सक्नुहुन्छ, स्वर्गदूत पठाउन सक्नुहुन्छ। अह, म मेरो पिताको परीक्षा गर्नेवाला छैन। अनि शैतानले अन्त्यमा एउटा राम्रो एकदम धेरै खतरा, हामी मानिस जाति हुनुमा चाहिँ चुकिहाल्थ्यो होला क्या त्यतिखेरको अवस्थामा। शैतानले यसरी भन्नुभयो नि, मलाई दण्डवत गर्नुहोस् अनि सारा संसार, I will give you whatever I have, यो सारा संसार त मेरो हो, म तपाईँलाई दिन्छु भनेर शैतानले येशूलाई भन्नुभएको। शैतानले चाहिँ यहाँनिर येशू ख्रीष्टलाई अफर गरिरहेछ क्या। यो अन्तिमको स्टेटमेन्ट चाहिँ कहाँसम्मको स्टेटमेन्ट हो भने यो अन्तिम अन्तिम अवस्थामा शैतानले नसक्दाखेरि, you don't have to do nothing, you don't have to go through the valley of shadow, just board me and I will give you everything. किन येशू तपाईँ मानिसहरूको बिचमा भएर, मानिस जातिको थुक्काइ सहेर, मानिस जातिको कष्ट सहेर, किन कलवरीको क्रुसमा गएर मरेर सबै हात पार्न चाहनुहुन्छ? मलाई दण्डवत गर्नुहोस्, तपाईँलाई सित्तैमा सबै दिन्छु। ख्रीष्ट येशूले यहाँ जुन काम गर्नुको निम्ति आइरहेको छ, ख्रीष्ट येशू जुन दुःखको, जुन एकदम धेरै नाजुक अवस्था भएर गएर चाहिँ जुन हात पार्ने कुरो छ, त्यो चाहिँ सित्तैमा दण्डवत गरे मात्र पनि दिने भइरहेछ। शैतानले पनि तपाईँलाई त्यसरी नै अफर गर्छ। तपाईँले किन दशांश भेटी चढाउनुपर्छ? कम्पनीमा $25 दिन्छ, जान त्यहाँनिर, आइतबार किन सङ्गति जानु? म एकचोटि बफेलोबाट कोलम्बस आउने बित्तिकै मलाई एउटा अफर आयो, मलाई थाहा भएन, मैले त्यसमा अप्लाई पनि गरेको थिइनँ, तर मैले हेर्दै जाँदाखेरि चाहिँ त्यो इन्डिडमा केमा त्यो भएछ गएछ, त्यत्तिकै काम खोजेको कुरोहरू देखेछ। मलाई त्यो युपिएसको गाडीले मलाई त्यो उयसले कल गर्यो, त्यो ड्राइभ गर्छस्? सिडिएल भनेको मलाई ट्रक भनेर के थाहा त्यतिखेर, ट्रक गर्छु भनिदिएँ, गर्छस् भने आइज, म तँलाई $25 पे गर्छु भने। अनि मैले एकछिनबाट त्योसँग गफ गर्दै गर्दा सिडिएल भनेको ट्रक रहेछ भन्ने कुरो मैले खोज्दा थाहा पाएँ। म त यो ट्रक त कुदाउन सक्दिनँ त भने। अनि त्यसले भने ठुलो ट्रक कुदाउनु पर्दैन तैँले, तैँले युपिएसमा त्यो सामान बाँड्दै गरेको देखेको, ट्रक त्यो सानो ट्रक पहेँलो कुदाउनु देखेको हो, त्यो तैँले कुदाइस् भने तँलाई म घन्टाको $25 दिन्छु। वाह, त्यो त राम्रो कुरो हो त। Okay, I want to make appointment with you. तर स्केड्युल के हो भन्दाखेरि के के बार थियो मैले बिर्सेँ, तर एउटा बार चाहिँ मलाई थाहा छ, त्यो चाहिँ आइतबार पनि थियो। अनि मैले चाहिँ के पनि सोचेँ भन्दाखेरि बफेलोबाट कोलम्बसमा भर्खर बुढेर म आएको छु, हामीसँग पैसा छैन, 2-3 महिनासम्म अथवा एटलिस्ट 1 वर्षसम्म आइतबार मिस गरेर पो पैसा कमाउने हो कि भन्ने कुरा सोचेँ। तर मलाई ठिक लागेन फेरि, म त पैसा त कमाउला होला, तर आइतबारको सङ्गति मिस गर्नु भनेको मेरो निम्ति धेरै ठुलो लस थियो। अनि त्यो कामलाई मैले छोडिदिएँ। सुन्नुहोस् ल, जसरी शैतानले येशू तपाईँ किन कलवरीको क्रुस बोक्ने, तपाईँ किन कोराई कोरा खाने, तपाईँ किन काँडाको मुकुट लगाउने, किन कलवरीको क्रुसमा नाङ्गै टाङ्गिने, एकचोटि मात्रै तपाईँले मलाई दण्डवत गर्नुहोस्, तपाईँ जुन काम गरेर संसार हात पार्न खोज्दै हुनुहुन्छ त्यो काम तपाईँलाई म सबै दिन्छु भनेर शैतानले अफर गर्यो। तर येशू ख्रीष्टले त्यति धेरै सजिलो साथ शैतानलाई हात पार्नु रुचाउनु भएन। शैतानले त्यो कुरोलाई रिजेक्ट गरिदिनु भयो, त्यो अफरलाई रिजेक्ट गरिदिनु भयो। यहाँसम्म कि के साह्रो अफर गरेको, भागिजा। येशू ख्रीष्टले शैतानलाई भगाउनु भयो। अनि ख्रीष्ट येशू जुन बाटो भएर जानुपर्ने थियो, जुन कष्ट भोगेर जानुपर्ने थियो, त्यही बाटो भएर जानुभयो। अनि शैतानले जुन कुरो अगाडि अफर गरेको थियो त्यो चाहिँ उहाँले हाम्रो निम्ति प्रेम देखाएर हात पार्नुभयो। हालेलुया।
तपाईँको जीवनमा जुन प्रायोरिटिज छ नि, त्यो प्रायोरिटिज तपाईँले ख्रीष्टको हुनसक्छ। तपाईँले वर्षौँ वर्ष परमेश्वरको निम्ति कसैलाई सहायता गर्ने, चर्चमा सफा गर्ने, चर्चमा कसैलाई हेल्प गर्ने, चर्चमा कसैको निम्ति ड्राइभ गरेर पाउने कुरो, परमेश्वरले जुन कुरो तपाईँलाई दिन खोज्दै हुनुहुन्छ, त्यसो नगर, तैँले यति मात्रै गरिस् भने आइतबार सङ्गति छुटाइस् अथवा तैँले यो काम गरेनस् भने मात्रै भने पनि तँलाई म त्यो कुरो दिन सक्छु। शैतानले त्यसरी अफर गर्छ क्या हाम्रो जीवनमा। तर हामीलाई यो कुरोलाई याद गरौँ, यदि हामीलाई त्यो प्रायोरिटिज थाहा छ भने हामी ख्रीष्ट येशू जस्तै हामीले सोचेको कुरामा त्यो आज्ञाकारितामा हामी रहन सक्नुपर्छ। हालेलुया। अनि शैतानले हामीलाई कतिचोटि के गरिदिन्छ भन्दाखेरि चाहिँ यस्तो खालको अवस्थाहरू पारिदिन्छ। शैतानले तपाईँलाई यस्तो खालको अफर्सहरू गरिदिन्छ, जुन अफर्सहरू चाहिँ तपाईँले शैतानले भनेको कुरो मान्नु भएन भने चाहिँ there is no any other way to get that thing, त्यो कुरो भइरहेको हुन्छ है। शैतानले त्यस्तो खालको दिमाग पनि गरिरहेको हुन्छ। तर यो कुरोलाई थाहा पाउनुपर्छ। जसरी मत्तीको 5 अध्यायमा त्यही भएर होला कि येशू ख्रीष्टले यहाँनिर मैले तपाईँलाई अहिले भन्दै गर्दाखेरि सेवकाई येशू ख्रीष्टले प्रचार आरम्भ गर्नुभयो, उहाँले चेलाहरू निर्माण गर्नुभयो। अब चेलाहरूलाई कता न कता चाहिँ अब मेरो लागि सेवकाई, परमेश्वरको राज्यको सेवकाई गर्दाखेरि कता न कता पैसाको समस्या हुन्छ भनेर यिनीहरूलाई टेन्सन हुन्छ होला भनेर टेन्सन नहोस् भनेर अगाडि नै यहाँनिर त्यो मत्तीको 6:25 चाहिँ येशू ख्रीष्टले चिन्ता फिक्री चाहिँ नगर है, हो तिमीहरू मेरो राज्यको निम्ति काम गर्दैछौ अब, तर do not worry, सबै कुरो म जुटाउनेछु। अनि फेरि परमेश्वरले अर्को कुरोलाई पनि म राखिदिनु भयो 6:33 सबैभन्दा पहिला चाहिँ कसको राज्य खोजी गर? परमेश्वरको राज्य, ख्रीष्ट येशूको धार्मिकतालाई खोजी गर, अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँले सेवकाई गर्दाखेरि जुन कुरो आवश्यक चाहिन्छ, तपाईँ जीवनमा रहन्जेलसम्म, बाँचुन्जेलसम्म जुन कुरो तपाईँलाई आवश्यक हुन्छ, सबै कुरो चाहिँ कसको राज्य खोजी गर्दा पाउनु हुने रहेछ? ख्रीष्ट परमेश्वरको राज्य खोजी गर्दा पाउनु हुने रहेछ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई यहाँनिर शैतानले कतिचोटि सेवकाई गर्ने क्रममा, एउटा विश्वासी जीवन बिताउने क्रममा शैतानले तपाईँलाई चाहिँ अफर गर्छ। यहाँनिर मैले यसरी लेखेको छु, शैतान always offers you to give something that is valuable and that is in case only if you obey him or only if you reject God. शैतानले कतिवटा कुरो अफर चाहिँ तपाईँलाई खालि शैतानको कुरो मानिस् भने अनि त्यस पछाडि चाहिँ परमेश्वरको कुरोलाई तैँले इन्कार गरिस् भने तँलाई यो सामान दिन्छु, यो कुरोहरू जुटाउँछु भनेर शैतानले हामीलाई कतिचोटि अफर गर्छ। शैतानले फेस टु फेस आएर ओइ भनेर भन्दैन, तर तपाईँको दिमागमा काम गरिरहेको हुन्छ शैतानले। तर त्यो अवस्थामा तपाईँले जान्नुभएको होस्, कुनै पनि असल कुरो छ भने चाहिँ त्यो चाहिँ खालि परमेश्वरबाट मात्रै आउँछ। अनि शैतानले तपाईँलाई यो कुरो गरेछ भने यो असल कुरो दिन्छु भने चाहिँ त्यो चाहिँ फेरि ढाँटको पिता हो। तपाईँले जति नै काम गर्नुहोस् त्यसको लागि त त्यसले कहिले तपाईँलाई राम्रो काम गरिदिन सक्दैन। कुनै पनि असल कुरो तपाईँ पाउन चाहनुहुन्छ भने चाहिँ not with कम्प्रोमाइजेसन, तर परमेश्वरमा रहेर। हालेलुया। अब अन्तिममा तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। ख्रीष्ट येशू मात्रै एकजना व्यक्ति हुनुहुन्छ जो व्यक्तिबाट जीवनको प्रायोरिटिज के हो भन्ने कुरा हामी सिक्न सक्छौँ। किनभने मान्छेको जीवनमा हेऱ्यो भने प्रायोरिटिजहरू बढ्दै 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 जान्छ, अनलिमिटेड हुन्छ क्या, अनलिमिटेड हुन्छ। अहिले जस्तो हाम्रो एमाजोनको मालिक जेफ, त्यसको लगभग 218 बिलियन्स छ, तर पनि अझै किन लगातार काममा लागिरहेछ? किनभने उसलाई अझै पैसा बनाउनु मन परेको छ होला नि त। नत्र भने त सबै थन्काएर चुप्प लाएर आनन्द, ऊ त कहिलेसम्म पनि बाँच्न सक्छ त्यो कुरोहरूले। त्यति धेरै प्रशस्तताको पैसा छ, मिलियन्स अफ मिलियन्सको पैसा सामानहरू किन्यो भने नि उसलाई लगभग त्यो पैसा सिद्धिनु वर्षौँ लाग्छ होला क्या। हाम्रो चाहिँ एक हप्ताको पैसा नै सिद्धिहाल्छ नि त। उसँग त्यति धेरै छ र पनि मान्छेको त्यो हुन्छ नि इच्छाहरू चाहिँ बढेर गएको गए गएको गए गएको गए गएको गए हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रायोरिटिज जीवनमा, जीवनको मकसद, जीवनमा के गर्नुपर्ने भन्ने कुरो सिक्न चाहनुहुन्छ भने चाहिँ ख्रीष्ट येशू मात्र एकजना हुनुहुन्छ। अनि जब तपाईँले त्यो कुरोलाई पाउनुहुन्छ नि, जब तपाईँ त्यसरी जिउनुहुन्छ, तपाईँको जीवनमा ख्रीष्ट येशू बोल्न थाल्नुहुन्छ। अघि मत्तीको भने नि मैले, आत्मामा दिनुहुने। जब तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा डिपेन्डेन्ट हुन्छौँ नि, हामी आत्माको कुरोहरू थाहा पाउन थाल्छौँ, हामी ख्रीष्ट येशूलाई देख्न थाल्छौँ, हामी अरूको निम्ति त्यत्तिकै पनि हामी अरूको निम्ति सहायता गर्न थाल्छौँ। मलाई थाहा छ कि थाहा छैन, यो भन्नु उचित छ कि छैन, तर बितेको समयहरूमा हामीले सृजना र मैले इडनको लागि भनेर धन्यवादको भेटी हामीले नेपालमा छरेका थियौँ। अनि त्यो स्वरूप छैन त, सहायता त कतैबाट पनि आएन त के हो भन्ने भइरहेको थियो। तर अचानक मलाई त थाहै पनि थिएन, म त छक्कै पनि परेँ। हाम्रै मण्डलीको मोजेस दा अनि हाम्रो भाउजू आउनुभएछ, अनि घरमा बुहारीलाई $400 हातमा छोडेर जानुभएछ।
अनि ला मोइस दाले किन यस्तो गर्नुभएको होला भन्ने भयो। मैले मोइस दालाई पनि कल पनि गरेँ, दादा किन यसरी गर्नुभएको, नगरेको भए हुन्थ्यो भनेर भने। अनि मोइस दाले भन्नुभयो, भाइ सरी, अन्यथा नलिनु होला, सहायता गर्नु मन परेर गरेको भन्नुभयो। तर जब त्यो म त्यतिखेर मोइस दासँग बोलिसकेँ, मलाई थाहा भयो, भित्र हृदयमा यो कुरो थाहा भयो, यसको लागि पनि मैले बिउ भेटी परमेश्वरलाई दिएको थिएँ। हालेलुया। जब हाम्रो जीवनमा मकसद हुन्छ नि, जब हामीले कुनै पनि कुरोलाई प्रायोरिटाइज बनाउँछौँ नि, त्यो कुरोले हामीलाई जिउन पनि सिकाइरहेको हुन्छ। त्यो कुरोले हामीलाई जहिले पनि जिउन, अनुशासित भएर जिउन सिकाउँछ। जब तपाईँले परमेश्वरको निम्ति यो कुरोलाई गर्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ नि, त्यही कुरोले तपाईँलाई अनुशासनमा राख्छ, त्यही कुरोले तपाईँलाई डिसिप्लिनमा राख्छ, त्यही कुरोले तपाईँलाई कसरी जिउनु, कसरी हिँड्नु, कसरी बोल्नु, कसरी खानु, कहाँ जानु, कहाँ नजानु, सबै कुरोलाई सिकाउँछ। अनि त्यसैको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। ल यहाँ आउनुहोस् त, यहाँ यता बस्नु तपाईँ, यहाँ यसरी बस्नुहोस् त, यसरी यहाँ। बाबा अलिकति तपाईँ चाहिँ यता हुनु त बाबा, ए होइन तपाईँ उतै जानुहोस्। ल म 1 2 3 भन्छु होइन, कसले छिटो यो छोएर त्यहीँ जाने, ल कसले चाहिँ छिटो है। तर यहाँ कुरो चाहिँ के छ भन्दाखेरि पोखाउनु पाएन है यहाँ कसैले पनि, पानी चाहिँ पोखाउनु पाएन। यहाँनिर तपाईँसँग भएको त्यो पानी पोखाउनु पाएन, एक थोपा पनि झर्नु भएन। तर म चाहन्छु कि तपाईँहरू दुईजनामा कसले छिटो चाहिँ यो यसलाई छोएर चाहिँ त्यहाँ फर्केको। ल 1 2 3, कसले छिटो है, कसले छिटो है, कसले छिटो है, पोख्यो पोख्यो पोख्यो। ल सुन्नुहोस् ल, धन्यवाद, यहाँनिर राखेर गइदिन सक्नुहुन्छ तपाईँहरू। ल सुन्नुहोस् ल, को छिटो भयो? हजुर, हाम्रो बाबा अलिक छिटो हुनुभयो होइन। अब सुन्नुहोस् ल, यहाँनिर मिठो लागेको कुरो चाहिँ के हो भन्दाखेरि नि, दुईजनालाई मैले बटुका दिएको थिएँ। मोजेस दा चाहिँ एकदम धेरै बिस्तारै जानुभयो, बाबा चाहिँ सुई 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 हिँड्नुभयो क्या। अनि यो चाहिँ किन भन्दाखेरि, किनभने मोजेस दाको बटुकोमा चाहिँ नि, यो बटुकोमा चाहिँ भोरी पानी छ, यसमा चाहिँ छैन, पानी नै छैन। बाबा ए यसरी जाँदा नि हुन्थ्यो, यसरी हुन्थ्यो बाबु त होइन, किनभने बाबाको त पानी नै छैन, अनि पोखिँदैन पनि, अनि उहाँलाई त्यो विषयमा थाहै भएन होइन। तर मोजेस दा त एकदम धेरै होसियार हिँड्नु परेछ। किन? किनभने उहाँको बटुकामा के छ? पानी छ। उहाँले पोखाउनु पाउनु भएन। उहाँ छिटो, उहाँसँग क्षमता छ, छिटो कुद्ने क्षमता छ, उहाँसँग योसम्म क्षमता छ, बाउलाई लङ्काइ छोड्ने पनि क्षमता छ, तर पनि उहाँसँग के छ? पानी छ। बिस्तारै बा पोखिन्छ कि पोखिन्छ कि। जब तपाईँसँग पनि नि ख्रिस्ट येशूको राज्यको विषयमा यो प्रायोरिटिज छ नि, तपाईँ बिस्तारै हुनुहुन्छ। मान्छेले तपाईँलाई जेसुकै भन्नुहोस्, किन ढिलो हिँडेको, किन लोते भएको, किन अल्छे भएको, किन यो चाहिँ यसरी हिँडेको, जेसुकै भन्नुहोस्, अहिले बाबालाई चाहिँ मतलबै थिएन क्या। यसै नै त ए मङ्गल भाइले भनेको छ, छोराले भनेको छ, छोएर आउनु त हो, के हो भन्ने छ यहाँ। बाबाको सोच कहीँ छैन। तर मोजेस दाको सोच चाहिँ के छ भन्दाखेरि, मङ्गल भाइले भनेको छ भन्नेमा होइन क्या, बा पानी पोखिन्छ कि पानी खसी पो हाल्छ कि भनेर यहाँनिर छ। मोजेस दाको फोकस चाहिँ बाहिरी छैन, मान्छेले के भन्छ, मान्छेले कसरी हेरिरहेछ, मान्छेले कुरो काटिरहेछ छैन, मान्छेले के भनिरहेछ त्यहाँनिर छैन। तर मोजेस दाको विशेष फोकस चाहिँ पानीमा छ। अनि पानीलाई नै उहाँले भाल लड्छ कि पानी पोखिन्छ कि भनेर पानीलाई सम्हाल्दै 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 हिँडिरहेछ। तपाईँको जीवनमा परमेश्वरको निम्ति के गर्छु भन्ने कुरो एउटा मकसद छैन भने, त्यो प्रायोरिटी छैन भने तपाईँ जस्तो सुकै जिन्दगी पनि जिउन सक्नुहुन्छ। तर तपाईँको जीवनमा मकसद छ भने, ख्रिस्टको निम्ति म के कुरो गर्न चाहन्छु, yes I want to be the guy that is obedience to God भन्ने त्यो कुरो सोच छ भने तपाईँ कतै बोल्दा बोल्दै नराम्रो बोलिहाल्छु कि सम्हालेर बोल्नुहुन्छ। तपाईँ आत्मिक जीवन जिउँदै गर्दाखेरि कतै पाप गरिहाल्छु कि परमेश्वरको विरुद्धमा गरिहाल्छु कि सम्हालेर जिउनुहुन्छ। You are always focus to the priorities that you have in your life. तपाईँको जीवनमा जुन कुरो छ नि, तपाईँ जुन कुरोलाई चाहिँ यस म जीवनभरि बाँचुन्जेलसम्म ख्रिस्टको निम्ति म यो काम गर्नेछु भनेर भन्नुहुन्छ नि, तपाईँलाई शैतानले बोलाउँछ, अह I have a priorities to do something for God and it's here, I don't want spoil it out. तपाईँ यो कुरोलाई भन्नुहुन्छ। त्यही भएर अन्त्यमा तपाईँलाई यो कुरोलाई उत्साह गराउन चाहन्छु, have some priorities for God. परमेश्वरको निम्ति के कुरोलाई मकसद राख्नुहोस्। परमेश्वर पवित्र आत्माले भरिनुहोस्, त्यसलाई पोखिने गरी भरिनुहोस्। तर त्यो पोखेको कुरो चाहिँ मानिस जातिलाई जाओस् क्या, यस्तो गरेर उयो गर्ने होइन, नराम्रो काम गरेर यो पोखाउँछु म अर्को नराम्रो काम भर्न चाहन्छु भन्ने तरिकाले होइन। तर जुन कुरो परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको छ त्यसलाई सम्हाल्नुहोस् बाँचुन्जेलसम्म।
परमेश्वरको निम्ति त्यो काम म गर्छु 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 भन्ने कुरोलाई गर्नुहोस्। आउनुहोस्, हामी यो समयमा उठ्नेछौँ।
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा होम चर्च सेवकाई सुरु गरेको छौँ। नयाँ भिजन, नयाँ दर्शनको साथमा हामीले यो सेवकालाई सुरु गरिरहेको छौँ। अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई। अनि यदि तपाईँले प्रभु येशूलाई पाउनु भएको छैन भनेदेखिलाई पनि हामी तपाईँहरूलाई विशेष धेरै निमन्त्रणा गराउन चाहन्छौँ। प्रभु येशूलाई आज नै पाउनु भएको होस् अनि स्वर्गको भागीदार तपाईँ बन्नुभएको होस्। जय मसीह।